नमस्ते सबैजनालाई। अहिले चाहिँ म धनुषा जिल्लामा रहेको राम जानकी मन्दिरमा आइपुगेको छु र यहाँ आउँदाखेरि यो चाहिँ राजा जनकको यो मन्दिर चाहिँ राम मन्दिरसँगै जोडिएको छ। यो राम मन्दिरबाट राजदेवी मन्दिर प्रवेश गर्न सकिन्छ। यो यहाँबाट यो गेटबाट भित्र जाँदाखेरि चाहिँ यहाँबाट नजिकै यहाँ राम मन्दिर पनि छ। यो चाहिँ राजा जनकको राजदेवी मन्दिर प्रवेश गर्ने ठाउँ हो। यो जनकपुरको राजदेवी मन्दिर जनकपुर धामको सबैभन्दा प्राचीन मन्दिरहरूमा पर्छ। मिथिलाहरूको जनकवंशी राजाहरूले कुलदेवीको रूपमा राजदेवीलाई लिने गरेका छन्। यो भन्ने यो किंवदन्ती छ। यो मिथिलाका जनकवंशी राजाहरूको कुलदेवीको रूपमा चाहिँ राजदेवीलाई लिने गरिएको छ भन्ने अब पहिला पहिलाको यो किंवदन्ती रहेको छ। यो मन्दिरको गर्भगृहमा धातु वा ढुङ्गा कुनै पनि मूर्तिहरू केही छैन। यसभित्र यो छिर्दाखेरि चाहिँ ग्राउन्डमा चाहिँ कहीँ केही पनि छैन मन्दिरहरू। र त्यहाँ माटोको ढिस्कोलाई चाहिँ त्यहाँ भएको होइन, माटोको ढिस्कोलाई जसलाई चाहिँ चाँदीको छाता ओढाइएको छ। यो माथि यो चाँदीको छाता ओढाएकोलाई त्यो मन्दिरमा होइन ओढाइएको छ। र कुलदेवीको रूपमा प्राचीन कालदेखि नै यो जनकवंशी राजाहरूले पूजा अर्चना गर्दै आइरहनु भएको थियो भन्ने अब के आइरहनु भएको थियो भन्ने एउटा किंवदन्ती रहेको छ। र राजदेवी माताको प्रतीकको रूपमा रहेको यो माटोको ढिस्कोलाई अहिले पितलको पाताले ढाकिएको छ। यो चाहिँ राजदेवी कुलदेवीको रूपमा प्राचीन कालदेखि नै जनकवंशी राजाहरूले पूजा अर्चना गर्दै आउनु भएको थियो र त्यसपछि अब राजदेवी माताको प्रतीकको रूपमा रहेको यो माटोको ढिस्को अहिले पितलको पाताले ढाकिएको छ। मन्दिर परिसरमा चाहिँ ढाकिएको छ भन्ने कुराहरू अब यो किंवदन्तीमा रहिएको छ। अब किंवदन्ती भन्दा नि यो देखिन्छ पनि हो होइन, चाँदीको उसले चाहिँ ढाकिरहनु भएको छ यहाँनिर यो मन्दिरमा। र यहाँनिर चाहिँ खास गरी अब यो विजयादशमीको 9 दिनसम्म यस मन्दिरमा देवीको पूजापाठहरू गर्ने होइन, टाढा टाढाबाट पनि लाखौँ भक्तजनहरूको यहाँ घुइँचो लाग्ने गर्छ। यो विजयादशमीको 9 दिन नवरात्रा सुरु भएदेखि चाहिँ त्यसैको बेलामा मन्दिरलाई यो चाहिँ नवबेहुली जस्तै गरी होइन सिँगारेर चट्ट बनाएको हुँदो रहेछ, रमाइलो लाग्ने। यो चाहिँ यताको राम मन्दिर हो होइन। अनि राजदेवी मन्दिरको विजयादशमीको अष्टमी तिथिका दिनबाटै सुरु हुन्छ होइन। एकै दिनमा सबैभन्दा बढी बलि दिने गरिन्छ। राजदेवीको बलि प्रदानका लागि आउनेहरूको सङ्ख्या एकदम धेरै, इन्डियाबाट पनि आउने, अब नेपालका पनि विभिन्न ठाउँमा जसले आइरहनु भएको छ, जसलाई यो थाहा छ। कतिपय अब मान्छेहरूलाई त थाहा नहुन सक्ला होइन, तैपनि अब यहाँ चाहिँ एकदम बलि दिने चलन पनि रहेछ। बढी बलि दिने गरिन्छ। राजदेवीको बलि प्रदानका लागि आउनेहरूको सङ्ख्या चाहिँ अब यहाँ धेरै हुन्छ। र यसबाट के पुष्टि हुन्छ भने जनकपुर धाममा विष्णु धर्मका वैष्णव धर्मका साथै शाक्त धर्म पनि यत्तिकै प्रबल छ होइन। राजदेवी मन्दिरमा रहेको विराट।